यो हेर्नु धारा दाइको सायद झोला सोला त पुरै भिजेको छ, गाडी पनि राम्रोसँग चलेको छैन हेर्नु पुरै, किनकि गाइस रात परिसक्यो, रातिमा अब गाडी पनि हिँड्दैन। 11 बजी गाइस पानी त परिरहेको छ गाइस, ट्याक्सी पनि छैन। मिल्यो होइन रे?
सो गाइज, अहिले चाहिँ गाइज होइन, हामी चाहिँ होइन ठुलै हामी जाँदैछौँ होइन घुम्नुको लागि।
जाउँ वापस आइ ठुलो गएर।
सो गाइज, गुड मर्निङ, तपाईँलाई स्वागत छ आज फेरि न्यू भ्लगमा। गाइज, आज चाहिँ हामीलाई बिहान म उठेको छु होइन, अनि होइन उठ्ने बित्तिकै गाइज यहाँ के देखिएको छ अहिले हेर्नु, यहाँ पुरा साग सब्जी के भन्छ नि त, साग सब्जी हेर्नु पुरा मस्त ल्याएर। हामी चाहिँ गाइज कहाँ, हामी तपाईँलाई थाहै छ, हामी हिजो आज हामी चाहिँ ठुलो आएको छौँ, हाम्रो कामको छुट्टी पनि छैन, त्यही भएर हामी आएको छौँ। गाइज अहिले चाहिँ होइन यहाँ त कहीँ घुम्न जाने भन्नुपर्छ दाइहरूले, घुमाउँछ भन्नुभएको छ। अब कहाँ कहाँ घुमाउनुहुन्छ तपाईँलाई थाहा छैन होइन गाइज, हामी तपाईँलाई घुमाउँछ। त्यहाँ पनि आज सुटिङ भएको छ, उठेपछि म तपाईँलाई देखाउँछु। यहाँ हेर्नु बिल्डिङ गाइज हेर्नु कति ठुलो छ यहाँ। यताको बिल्डिङ चाहिँ गाइज अहिले हेर्नु एउटा बिल्डिङ हो बन्न लागेको छ यहाँ बिल्डिङ हेर्नु। मान्छे अहिले आउँछन् सायद त्यहाँ काम गर्नु लागि। अनि त्यस तल चाहिँ रोड छ हो, तल हेर्नु तल रोड छ, रोडमा गाडीहरू हिँडिरहेका छन् गाइज हेर्नु। उता फेरि बिल्डिङ छ गाइज हेर्नु न, कत्रा कत्रा बिल्डिङ छ हेर्नु पर। यत्रो यत्रो बिल्डिङ मैले गाइज देखेको पनि थिएन, यहीँ आएर देखेको क्या फर्स्टचोटि। यत्रो घर पनि यता पनि छ गाइज, बिल्डिङ त कत्रा बनाएको हेर्नु न पुरै। पछि चाहिँ हामीहरू घुम्न गयौँ भने म तपाईँलाई देखाउँछु कहाँ पनि बिल्डिङ कति ठुलो आएको छ।
गाइस अहिले चाहिँ हामी होइन यहाँ दिदीले भनेको गार्डनमा आइछौँ होइन गाइस। हेर्नु गार्डन चाहिँ यो हो अरे। ए यो दिदी गार्डन ल गाइस गार्डन चाहिँ हल्का दामी जस्तो छ, भित्र गएर हेर्छु म कस्तो रहेछ। ए देखौँ गाइस हामी चाहिँ होइन अहिले हामी भित्र आइसक्यौँ भने भित्र आएर चाहिँ यस्तो देखिरहेको छ। जिम सिम गर्नु पनि रहेछ। यता दिदीले चाहिँ अहिले भिडियो बनाउनु हुने अरे। गाइस यहाँभित्र चाहिँ होइन के भन्छ क्रिकेट म्याच पनि हुँदो रहेछ होइन, यहाँ पर खेल्न छन् क्रिकेट म्याच। कोही हेर्नु यहाँभित्र खेल्न खाने, यहाँ चाहिँ भित्र के भन्छ कबड्डी कि के खेल्छन् कि गाइस यहाँभित्र। अनि त्यसपछि उता पनि खेल्न छन्। अनि यहाँ चाहिँ हेर्नु क्रिकेट म्याच हुँदो रहेछ भन्नाले पनि म्याच खेल्न पनि लाग्छन् गाइस हेर्नु। ओ हेर्नु पुरै गाइस हेर्नु यहाँ फुल पनि होइन पुरा ठमक्क मिला जस्तो रहेछ नि त्यहाँ, भर्खर नयाँ नयाँ काटेको क्या फुल पनि पुरै मिलेको छ, पुरै ट्याप्प लाएर। हेलो गाइस हेर्नु अहिले चाहिँ हाम्रो दिदी बन्नु लाग्नु छ यहाँ क्यामेराम्यान। अनि त्यसपछि यहाँ दिदीले चाहिँ भिडियो सुट गर्नु लाग्नु छैन। अब कस्तो भिडियो गाइस यहाँ होइन यस्तो यहाँ गार्डनमा हेर्नु यस्तै फुल होइन यहाँ कति धेरै छन् कि यस्तै प्यालो फुल परसम्म। यहाँ यो उता छ नि पुरै छ गाइस हेर्नु। अनि त्यसपछि गाइस म तपाईँलाई होइन एउटा चिज देखाउनु लाग्छ यहाँ होइन, त्यो के भन्ने चाहिँ हेर्नु न भित्र परेवा गाइस हेर्नु यति धेरै छन् भित्र, ऊ भित्र छन् कहाँ गाइस देखिनै लागेन त गाइस। यहाँ होइन यस्तो हेर्नु यो पुरा गेडा गेडा जस्तो छ होइन, यो गेडा तपाईँले के भन्नु होला नि गाइस, मलाई पनि थाहा छैन यो के भन्ने त। हेर्नु न पुरै यस्तै गेडा होइन कति धेरै छन् यहाँ छन् हेर्नु, त्यहाँ हेर्नु यता छ। अनि त बिल्डिङ गाइस हेर्नु बिल्डिङ पनि गाइस कत्रा ठुला ठुला छन् क्या गाइस। हेर्नु अहिले यहाँ कुकुर कति धेरै आएको छन् पुरा भुक्दै हेर्नु ओ पर छ के भयो कुकुर टोक्न होला झ्याप्प लाएर फेरि। हेर्नु गाइस त कति धेरै छन् कुकुर पनि। गाइस हामी गार्डन वरिपरि पुरा घुमिन सबैभन्दा राम्रो ठाउँ मलाई यहाँ लाग्यो गाइस। हेर्नु यहाँ फुल पनि कति दामी छ, यहाँ अहिले चाहिँ यसले सुटिङ पनि गर्न लाग्नु पर्छ हेर्नु पुरै दामी हेर्नु गाइस। यहाँ चाहिँ हेर्नु के भन्ने तपाईँलाई होइन बिल्डिङ के मा गाइस यहाँ चाहिँ अहिले होइन यहाँ गार्डनमा देखाउनु जस्तो चिज केही पनि छैन, यो सिर्फ यस्तो हेरिरहेको छु यताउति, देखाउनु जस्तो चिज केही पनि छैन। अनि यहाँ दिदीले मात्रै बनाउनु लाग्नुपर्छ, भिडियो सिडियो बनाउनु लाग्नुभएको छ। अनि पोज पनि हानिदिनु भयो अहिले हेर्नु, अरू केही छैन कि यहाँ देखाउनु चिज केही छैन राम्रो, त्यही मैले देखाएको पनि छैन अहिले तपाईँहरूलाई। अझै हेर्छु यताउति केही छ भने आज भर्खर आधा घुमेको छु। फुल त लास्टै ठुलो रहेछ यहाँ, मान्छे पनि कति धेरै आएको छन् नि यहाँ पुरै, कोही क्रिकेट खेलिरहेका छन्, कोही बल खेलिरहेका छन्, सब आफ्नो काममा हिँडिरहेका छन्। गाइस हेर्नु तपाईँले चाहिँ हामीलाई यहाँ यस्तरी कटोरी समातेर के गर्छन् भन्नु होला। अहिले चाहिँ यहाँ खाँदैछौँ पानीपुरी हेर्नु यता कटोरी समातेर गाइस बस्नु बस्छ माग्नु बस्छ त पानीपुरी दिँदो यहाँ भनेर होइन। मस्त खानु पानीपुरी। अनि हामीले पनि खाना पानीपुरी गाइस होइन। गार्डनमा राम्रोसँग घुम्नु पाइएन त के गर्नु, खाने ल भालो भैया पानीपुरी खा देंगे अब। पानीपुरी त गाइस खानु पर्यो होला। गाइस अहिले चाहिँ हामी चाहिँ यहाँ सुरुङभित्र छिर्न लागेको छौँ। कहाँ सुरुङभित्र भन्नु होला हामीले, यहाँ के भन्छ यो पुलको सुरुङभित्र छिर्न लागेको गाइस हेर्नु प्यारो छ भित्र। केही देखेको छैन भन्नु भने यता चाहिँ हेर्नु उज्यालो देखिन्छ मस्त लगाएर हेर्नु। अटोमा आएको हामी चाहिँ। सो गाइस अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो ठुलो मम्मीले यहाँ बनाउनु लाग्नुहुन्छ गाइस खाना हेर्नु। हामी चाहिँ घर गएर घर पनि आइसकेको, किनकि हामीले त्यहाँ राम्रो लागेन कि मैले खासै भिडियो बनाएन, अहिले बनाउँदैछु हेर्नु। यताको चाहिँ गाइस दाल हेर्नु दाल। अनि चाहिँ हाम्रो दिदी चाहिँ हेर्नु यता मस्त बसिनु भएको छ मुखी काटेर। अन्त अनि यता चाहिँ गाइस भगवान्को फोटो, के भगवान्को फोटो अरे, गणेश भगवान्को फोटो गाइस हेर्नु। तपाईँ गाइस केसको भक्त हो कमेन्टमा भन्नु होला है। सो गाइस तपाईँले सोच्नु पर्ला होइन हामी के खाएको स्त्री झोला सोला बोकेर हामी कहाँ जान्छौँ भन्नुभयो होला। हेर्नु गाइस चाहिँ दाइ हुनुहुन्छ। अहिले चाहिँ गाइस हामी जाने अरे तल काम छ। लिफ्ट तल गएको त 5-4 लेभलमा हामी चाहिँ अब हिँडेर जानुपर्छ तलै। यो चाहिँ कति मजला हो भनेपछि गाइस यो चाहिँ 8 मजला हेर्नु, 8 लेखेको छ। 8 मजला तल हिँडेर जानुपर्छ। अब कति तल छ नि 8 तलै छ। पर हेर्नु गाइस हात्ती छ गाइस, डर पनि लाग्छ यार हतारको अब राति बेला आउनु अहिले, किनकि गाइस हामी भोलि बिहानै उठेर काम पनि गर्ने हो नि, हामी चाहिँ काम गर्ने। तल चाहिँ होइन अहिले चाहिँ यहाँ पानी परिरहेको छ नि त, पुरा यो चिसै चिसो भएको छ, पानी पिरपिर पिरपिर पानी परिरहेको छ। अब अटोमा मिल्छ कि मिल्दैन थाहा छैन, पानी परिरहेको छ मस्त लागेर हेर्नु त, झरी पानी परेको यो। यो अटोलाई भन्नु न अटो मान्छे गएर आएको गाइस हेर्नु न पुरा पुरै सर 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 पुरै पानी परिरहेको छ हेर्नु न पुरै। अनि यहाँ चाहिँ हेर्नु यो बिल्डिङ कति ठुलो छ क्या, माथि नैसम्म यति अल्को छ नि बिल्डिङ। यो पानी हेर्नु परेको पुरा सर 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 सर। अटो सोचिरहेको नि जान्छ जान्न भनेर, जान्न अरे पर बारिस भी आ रखा है ना। के हुन्छ गाइस अटो खोज्ने त हामीले खोजिरहेको छौँ, मिल्छ कि मिल्दैन अटो सोध्नु यो पानी हेर्नु पुरा छ्याप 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 हुन्छ पुरै पानी। सो गाइस अहिले चाहिँ हामी चाहिँ हेर्न पुरा आधा शरीर भिज्न लागिसक्यो, अझै पनि अटो मिलेकै छैन हेर्नु। दाइको पछाडि झोला सोला त पुरै भिजेको छ, गाडी पनि राम्रोसँग चलेको छैन हेर्नु पुरै, किनकि गाइस रात परिसक्यो, रातिमा अब गाडी पनि हिँड्दैन। 11 बजी लागिसक्यो, 11 बजी पुरा पानी पनि कस्तो परिरहेको कि चिसो पानी बबाल दामी हुन्छ, सर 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 हुन्छ। पानी त परिरहेको छ गाइस, ट्याक्सी पनि छैन। मिल्यो होइन रे? जाउँ वापस आए ठुलो गएर। अनि यस्तो पानीमा कहाँ हिँड्ने त यहाँ, कपडा भिगाइ भिगाइ हिँड्ने त ठिकै छ नि त, फेरि पाइन्छ नि हिँड्ने अब अटो। गाइस हामीले मेहनत गर्दा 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 गर्दै आधा घन्टा आइसकेको थियो। अनि अहिले चाहिँ हामी लास्ट फिनिसिङ गरिरहेको थियौँ। अहिले चाहिँ हामीले चाहिँ अहिले अटो लिन्छ, अटोमा जानु लाग्यो अहिले हेर्नु। गाडीमा पुरा बाहिर चाहिँ पानी आएर पुरै चिसै चिसो भएछ यता। अटो पनि हेर्नु न, गाडी पनि कति धेरै पुरै हिँडिरहेका छन्। जे होस् गाइस हामीलाई चाहिँ अटो चाहिँ मिलेर हामीलाई खुसी लाग्यो, नत्र हामी अहिले कहाँ कहाँ जानु पर्छ। गाइस अहिले चाहिँ हामी रुममा त पुग्यो भने हेर्नु न, पानी कत्रो आएको छ गाइस, हुन्छ पुरा पानीको सर आएको छ पुरा, ल ल ल ल हेर्नु न पुरा यति ठुलो पानी भयङ्कर आएको छ गाइस, पानी त कति ठुलो हेर्नु न पुरै। हाम्रो गाइस जसो हामी चाहिँ आयो यहाँ हेर्नु, पानी पानी भिजी भिजी भयो भने नि अटोलाई खोजी खोजी पनि आइयो। हेर्नु गाइस पानी यति ठुलो आएको छ कि अब के भन्ने गाइस, हल्का रात पनि परेको छ, राम्रोसँग देखिएको पनि छैन हेर्नु गाइस। हेर्नु मेरो आवाज पनि नसुन्ने होला तपाईँलाई राम्रोसँग हेर्नु। पानी के गाइस यति ठुलो आएको छ नि, यति ठुलो पुरा धारा भयो क्या हेर्नु, यो हेर्नु धारा